सम्पत्ति केही पनि चाहिँदैन, बस तपाईँले स्वीकार दिनु, गाउँलेको कुरा नसुन्नु। हेर्नु समाज भनेको त्यस्तै हो मम्मी, अब जे हुन्छ भइसक्यो, अब छोरी बुहारी हो, बुहारीलाई छोरी जस्तो गरेर स्वीकार दिनु, म यही भन्छु तपाईँलाई।
यस्तो गरेपछि बाबु म नझुन्डेर मर्न सक्छु, न बिखाएर मर्न सक्छु। म कस्तो भएर बसेको छु भने मलाई मात्रै थाहा छ क्या। डराई डराई बोल्न पर्छ बाबु, म लुकी लुकी बोल्छु, म बोल्दाखेरि पनि।
म एकदम बिन्ती गरेर भन्छु तपाईँहरूलाई, तपाईँहरूले जातमा कहिले पनि नछुटाउनु। जात भनेको सबैको छुट्टा छुट्टै भयो नि, मानिस सबै एउटै हो। यसरी जातमा कसैलाई नछुटाउनु। हेर्नु आज हामी यस्तो अवस्थामा छौँ, भोलि तपाईँहरूको छोराछोरी पनि यस्तै अवस्थामा हुनसक्छ होला। त्यो दमिनी केटीलाई छोडिदिनु भए छोडिदिए, नभए मर्छु भनेर धम्की दिनुभएको थियो। यस्तो भन्दाखेरि नि उसले मलाई एक महिना त मसँग राम्रोसँग नि बोलेन। यो बुझ्नु न तपाईँले। अनि हामीलाई 4-5 दिन खाना पनि दिनु भएन। त्यतिखेर हामीले त्यही 5000 पैसा दिनुभएको पैसाले खाजा बाहिर बाहिर खाना पनि खाएन, बाहिर बाहिरको खाजाहरू खायो बस्यो। त्यो पैसा पनि बिस्तारै सकियो। अनि पछि हामीलाई निकालिदिने बेलामा हाम्रो आधी पैसा उहाँ साउनी आफैले खानुभयो।
घरबाट पनि स्वीकार गर्नु भएन भन्ने कुरा गर्नुभएको थियो। खासमा के हो र आन्टी कुरा खास नस्वीकार्नु भएको हो?
बाबु के भन्छ अरे, अझ तपाईँलाई यो फोनको कुरा के भएर देखेर सामु बोल्न पाए भए अझ मलाई म आनन्द हुन्थ्यो होला है।
हजुर, कोही पनि छैन तपाईँहरूको सहारा। के काम गर्नुहुन्छ, कसरी खानु भएको छ?
पहिला होटेलमा काम गर्थ्यो कुकिङमा, एकदम हामीले 3 दिन काम खोज्दाखेरि काम पनि पाएको थिएन।
कुन ठाउँमा काम गर्नुहुन्थ्यो?
माकलबारी, जोरपाती माकलबारीमा काम गर्थ्यौँ। अनि त्यहाँनिर एकदम काम खोज्दाखेरि पाएको थिएन। एकजना दाइले काम लगाइदिनु भएको थियो। अनि त्यहाँ गएर काम गर्दाखेरि धेरै दिन, 1 महिना जति काम गर्दाखेरि केही भन्नु भएन। त्योपछि एकदम धेरै कराउने, मुख छाड्ने, नराम्रो नराम्रो शब्दहरू बोल्ने, उसलाई लाटा भन्ने, यस्तो ह्यानत्यान भन्नुहुन्थ्यो, हेप्नुहुन्थ्यो धेरै। अनि पैसा पनि दिनुहुन्थेन, खाजा पैसा टाइममा दिनुहुन्थेन। बिहान बिहान र दिउँसोमा एकदम भोकै हुन्थ्यो, त्यतिखेर खाजा पैसा पनि दिनुहुन्थेन। धेरै काम गरिदिन्थ्यो। होटेलमा काम गर्छु भनेर हामीलाई झुक्काएर घरमा लगेर नोकर जस्तो बनाएर काम गराउनु भएको थियो त्यहाँको साउनीले। अनि पैसा पनि जम्मा एक महिनामा 10,000 पैसा आउनु पर्नेमा 5,000 मात्र दिनुभयो। अनि हामीलाई 4-5 दिन खाना पनि दिनु भएन। त्यतिखेर हामीले त्यही 5,000 पैसा दिनुभएको पैसाले खाजा बाहिर बाहिर खाना पनि खाएन, बाहिर बाहिरको खाजाहरू खायो बस्यो। त्यो पैसा पनि बिस्तारै सकियो। अनि पछि हामीलाई निकालिदिने बेलामा हाम्रो आधी पैसा उहाँ साउनी आफैले खानुभयो, अनि आधी पैसा चाहिँ हामीलाई दिनुभयो।
हिजोसम्म के गर्नुहुन्थ्यो काठमाडौँमा, कसरी बस्नु भएको थियो त नि?
हिजोसम्म हामी सानीको घरमा बस्थ्यौँ।
सानीको घरमा?
हजुर, सानीको घरमा बस्थ्यो। त्यतिखेर कामहरू पनि केही पनि धेरै।
सानी भन्नाले को?
मेरो मम्मीको बहिनी।
ए सानी आमा?
हजुर, सानी आमाको घरमा बस्थ्यो।
ए हजुर।
मेरो सानो मम्मीको घरमा बस्दाखेरि नै हामीले धेरै काम खोजेको हो। यस्तो कान सुन्दैन भनेर कसैले पनि काम दिनु भएन।
यतिन्जेलसम्म यो कार्यक्रम जतिले हेर्दै हुनुहुन्छ, तपाईँहरूको यो कथा सुन्दै गर्दाखेरि पक्कै पनि धेरैका आँखामा आँसु आएका छन्, धेरैजना रुनुभएको छ। एउटा साँचो माया, चोखो माया गर्ने जोडीलाई हामीले देख्न पाइयो भनेर सम्मान पनि गर्नुभएको छ। यदि तपाईँहरूले गर्न सक्ने काम कसैले दिनुहुन्छ भने तपाईँहरू काम गर्न तयार हुनुहुन्छ?
एकदम हामी तयार छौँ।
तयार हुनुहुन्छ, इमान्दार तरिकाले गर्नुहुन्छ होइन?
हुन्छ, इमान्दार तरिकाले गर्छौँ हामी काम।
कुन ठाउँमा काम हुँदाखेरि तपाईँलाई सजिलो होला?
मलाई सजिलो त आफ्नै गाउँमा, अब यता बाहिरतिर गऱ्यो भने त अब अलि धेरै गाह्रो पनि पर्छ। यस्तो आफ्नै गाउँतिर गऱ्यो भने साथ पनि हुन्छ भन्ने अलि आस। अब स्वीकार्नु नै भएन। अब त्यो एकदम धेरै गाह्रो भयो गाउँमा, अब टेक्न पनि दिनुहुन्न।
गाउँमा जान पनि त गाह्रो भयो नि अहिले।
यत्रो 2 महिना भइसक्यो हामी गाउँमा पनि जान पाएको छैनौँ।
मम्मीको नम्बर फोन छ? फोन कहिले छ, नम्बर छ?
नम्बर छ।
यसको एकछिन फोन गरौँ त, के भन्नुहुन्छ? हेलो,
हेलो,
हजुर आन्टी नमस्कार।
नमस्कार।
ए म पत्रकार पारस भट्टराई बोल्दैछु, चिन्नुहुन्छ मलाई? ए यस्तै त। अनि अब तपाईँको छोरा बुहारी चाहिँ मसम्म आइपुग्नु भएको थियो।
हजुर
अलिकति अप्ठ्यारो पर्यो दाइ हामीलाई, अब काम पनि सहजै पाइएको छैन भनेर भन्नुभएको थियो कि।
हजुर।
अनि त्यसपछि घरबाट पनि स्वीकार गर्नु भएन भन्ने कुरा गर्नुभएको थियो। खासमा के हो र आन्टी कुरा खास नस्वीकार्नु भएको हो?
बाबु के भन्छ अरे, अझ तपाईँलाई यो फोनको कुरा के भएर देखेर सामु बोल्न पाए भए अझ मलाई म आनन्द हुन्थ्यो होला है।
हजुर,
मैले घरबाट निक्लेर जाने बेलामा बाबु कान पनि सुन्दैन, अन्त अनि मैले घरबाट निक्लेर जाने बेला उसको बाबा पनि विदेश जाने बेला भएको थिएँ है।
हजुर।
अनि मैले बाबु त नजा, तैँले कान पनि सुन्दैन, अन्त त घरमा बस। अनि मैले धेरै थोरै अहिले कान्छो छोरो पनि 7मा पढ्दैछ,
हजुर।
10मा, अनि 10मा पढ्दैछ, त नजा। अन्त अनि के भन्छ अरे मेरो दुई भाइ छोरा, अनि मैले त नजा, यहीँ बसेर यताउता दुःख सुख गरौँ। अनि बाबा विदेश जानुहुन्छ, बाबाले पठाउनुहुन्छ अलिअलि यसो 2-3 लाख रुपियाँ ऋण छ क्या बाबु।
ए हजुर हजुर।
अन्त त्यो ऋण बाबाले कमाएर ऋण तिर्नुहुन्छ, त नजा छोरो मैले भन्दाखेरि मौसीको साथबाट निक्लिएर गयो बाबु है।
हजुर।
अनि निक्लिएर गयो, निक्लिएर गएपछि अन्त अनि मम्मी म काम गर्छु भन्यो मलाई।
हजुर।
अनि त्यसो भनेपछि काम पनि सुन्दैन बाबु। अन्त अनि 12 वर्ष उमेरमा बिरामी भएर ज्वरो आएर त्यस्तो भएको थियो है।
मैले बुझेँ, हो हजुर, बुझेँ बल्ल मैले।
अन्त ज्वरो आएर त्यस्तो भयो। अन्त अनि मैले भनेँ, अन्त अनि त नजा, बाबाले त्यस्तो भन्नुभएको, अन्त त नजा छोरो, यहीँ बसेर गरौँ, म पनि गर्न सक्दिनँ, मलाई पनि पेट दुख्ने बेला छ क्या बाबु, अनि मलाई पेट दुख्छ, अनि त नजा बाबु, यहीँ बसेर गरौँ भन्दाखेरि म जान्छु, म काम गर्छु भन्यो बाबु त्यसले।
हजुर।
अनि त्यसो भनेपछि ल हुर्किया बढिया छोरछोरी अब 12मा विषय लाखा त पढ्न त नि भन्दाखेरि त्यसले पढ्न पनि मानेन बाबु।
हजुर।
अनि नमानेपछि ल त नि अब जा त नि, मलाई काम खोजिदिए साथीले भन्यो मलाई।
हजुर।
अनि त्यसो भनेपछि बाबु कसले पत्याउँदैन भन्नु त।
हो नि।
अनि त्यसो भन्यो बाबु। अनि भनेपछि ल त नि जा त नि जा भनेर मैले मौसीको साथमा त्यो निक्लेर गएँ बाबु। अनि मैले मङ्सिरको 15 गते अरूहरूले खसाखुसी कुरा गरेपछि अनि म रुँदै मैले भन्दै गरेँ बाबु म बेहोस भएर नि लडेँ, बेहोस भएँ, बेहोस नै भयो भनेर भन्दाखेरि अनि मैले म रोएँ रोएँ भोलिपल्ट जानु छ विदेश, अनि बेलुका राति नाइटमा जानु भयो विदेश। अनि म कति धेरै रोएर बसिरहेको छु बाबु। रुँदा रुँदै मैले यसो गर्दा गरेँ, तपाईँ आफै भन्नु न, मैले अब समाज मुजेर कसरी मैले स्वीकारेर घरमा ल्याउने, तपाईँ भन्नु त एकचोटि।
हजुर। अलिकति आवाज तपाईँको क्लियर आएछ आन्टी, अलिकति टावरतिर जानु न। हजुरको आवाज अलिक बुझेन अहिले त। जस्तो मेरो आवाज आइरहेको छ आन्टी?
आइरह बाबु, आहा।
त्यही त नि, अब यस्तो हुन्छ नि त, अब हुन त समाजले अब त्यो किसिमले व्यवहार त गर्छ, तपाईँहरूलाई पनि अप्ठ्यारो छ होला होइन, त्यो त म त पनि बुझ्छु हुन चाहिँ, किनभने अब यो तपाईँलाई के लाग्छ आन्टी, जात भनेको त अब त्यस्तो तल्लो जात र माथिल्लो जात हुन्छ जस्तो लाग्छ र हजुरलाई? त्यो मलाई चाहिँ लाग्छ।
त्यसो त होइन बाबु, मेरो तपाईँ एकछिनको लागि म पढे पनि छैन, मलाई त्यो बारेमा मलाई केही थाहा पनि छैन है।
हजुर।
अन्त अनि मैले त्यति माया गरेर मेरो दुई भाइ छोरा पनि मैले कति माया गरेर आज दिनमा मैले कस्तो गरेर राख्दाखेरि आज आएर म जाऊ अनपढ आमालाई थाउनामा सुताएर मलाई एकछिनको लागि बाबु मलाई थाउनामा सुता हो कि त्यो छोराले भन्नु त। मैले कति गरेर मेरो उसको बाबाले मलाई 10 वर्षसम्म छोड्दाखेरि मैले एक दुई भाइ छोरा भनेर मैले कुरेर मैले कति गरेर रोएर मैले दुनियाँसँग भिख मागेर मैले कोठामा बसेर मलाई घर परिवारले नसुधाए नि बाबु, मलाई घर परिवारले मलाई नसुधाए नि मैले छोरा दुई भाइ छोरा भनेर मैले 10 वर्षसम्म त्यसलाई सोध्नु, तपाईँले लेखेर है, उसले लेखेर दिनु है, लेखेर दिनु, तेरो बाउले तँलाई कति वर्षसम्म छोडे हो भनेर लेखेर दिएर अनि सोध्नु।
हजुर।
मैले 10 वर्षसम्म उसको बाउले छोड्दा नि मैले दुई भाइ छोरा भनेर मैले कुरेर मेरो छोराले मलाई केही गर्ला, मलाई केही गर्ला, मलाई केही भोलिको दिनमा मलाई छोराले सुवा कटाउला भनेर मैले कुरेर बस्दाखेरि आज आएर मलाई यस्तो गरेपछि बाबु म नझुन्डेर मर्न सक्छु, न बिखाएर मर्न सक्छु, म कस्तो गरेर बसेको छु भने मलाई मात्रै थाहा छ क्या।
ठिक छ आन्टी, होइन हजुरले एकदमै हजुर कुरा सुन्दाखेरि पनि मलाई एकदम दुःख लाग्यो, हजुरले एकदमै दुःख गरेर हुर्काउनु भएको रहेछ होइन।
होइन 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 बाबु, तपाईँ बरु भोलि भेट्न सक्नुहुन्छ भने नानघाट आउनु, तपाईँसँग म के भन्छु के गर्छु भने मैले त्यो केटीलाई पनि मैले अस्ति भने हो, तिमीहरू हिँड्न त हिँड्यौ ल ठिक छ, तिमीहरू हिँड्यौ ल हिँड्यौ, तिमीहरू आफ्नो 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 खुट्टा उभिन सकेर तिमीहरू हिँड्ने भए पनि त हुन्थ्यो। आज आएर तिमीहरूले न यता न उता गरिदेऊ। मेरो छोरा हो, कान पनि सुन्दैन, मैले घरमा ल्याएर राख्न पनि सक्दिनँ, मैले बोल्न पनि बुढो भएको ससुरा, म डराइ डराइ बोल्न पर्छ बाबु, म लुकी लुकी बोल्छु, म बोल्दाखेरि पनि।
मैले तिमीहरू नाचघाट आओ
आन्टी म यो कुरा बुझ्छु आन्टी होइन, जस्तो तपाईँले त्यो नसोचे पनि समाजले अलिकति त्यो हिसाबले सोचिदिन्छ है, तपाईँले सहज रूपमा स्वीकार गर्न हजुरलाई पनि गाह्रो हुन्छ होला होइन। तर अब अहिलेको स्थितिमा जस्तो मलाई त के लाग्छ भने यो जात भन्ने कुरा त त्यस्तो खासै ठुलो कुरा तल्लो जात र माथिल्लो जात भन्ने हुँदैन आन्टी, हुन पनि। र एउटा कुरो जस्तो तपाईँको बुहारी पनि राम्री छिन् होइन?
होइन बाबु, म मेरो कुरा सुन्नु बाबु, मैले अस्ति पनि त्यसलाई हिजो पनि मैले फोन गरेर यो धरी भनेको छु क्या बाबु, त यदि तैँले काम पाएको छैनस् भने नानघाट आइदिए म काम खोजिदिन्छु, तिमीहरूलाई म घरबाट तेल पठाइदिन्छु, चामल पठाइदिन्छु, तरकारी पठाइदिन्छु, मैले त्यो धरी भनेको छु बाबु।
हजुर। भन्नुभएको।
मैले त्योभन्दा अरू मैले के भनौँ त?
तपाईँले यो भन्नु भएन मम्मी, तपाईँले नारायणघाटमा आऊ बरु काम गर भन्नुभयो।
त्यो भन्नु त बाबु,
योभन्दा 2 वर्ष अगाडि 2 वर्ष ल पर्दाखेरि नि तपाईँले छुट्याइदिनु लाग्नु भएको थियो। तपाईँहरूले
तिमीहरूलाई जानु थियो भने, हिँड्नु थियो भने म जस्तो अनपढ मान्छेलाई तिमीहरूले ठाउँ नसुधाएर मसँग किन तिमीहरूलाई हिँड्नु थियो भने मलाई जे भने म एक वचन म तिमीहरूलाई एक वचन मलाई तेरो आइस तेरो मम्मीलाई पनि भन् भनेर तिमीले भन्न सकिन्थेन?
2 वर्ष ल पर्दाखेरि त तपाईँको छोराले तपाईँहरूलाई भनेकै थियो, तपाईँहरूले हामीलाई छुट्याउनै खोज्नु भएको थियो। त्यो दमिनी केटीलाई छोडिदिनु भए छोडिदिए, नभए मर्छु भनेर धम्की दिनुभएको थियो। यस्तो भन्दाखेरि नि उसले मलाई 1 महिना त ऊ मसँग राम्रोसँग नि बोलेन। यो बुझ्नु न तपाईँलाई हामी होइन, तपाईँलाई गाउँले चाहिन्छ।
भइहाल्यो नि, तिमीहरू जाओ, म तिमीहरूसँग म केही कुरा गर्दिनँ, तिमीहरू त्यहाँसम्म पुगिसकेको रहेछ, पुगा हो है, अब आओ तिमीहरू घरमा बसा हो, बसा हो, म मेरो अब मलाई के मेरो जिन्दगी के हुन्छ हुन्छ, म केही होइन, मेरो कान नसुन्ने छोरालाई आज लगेर मेरो कान नसुन्ने छोरा हो, यस्तो झरी गरे भइहाल्यो नि त। मैले किन भने अब आजै झरी म तिमीहरू होइन, तिमीहरू गर्न सक्ने हिम्मत थिएन भने तिमीहरू निक्लेर किन गयो?
गर्न सक्ने हिम्मत होइन, तपाईँहरूले नि तपाईँको उसलाई साथ दिनुभएको भए त अहिले यस्तो त हुने थिएन। 2 वर्ष ल पर्दा नि तपाईँहरूले छुट्याउनै खोज्नु भयो। अब अहिले पनि दमेसँग बिहे गर्यो भनेर अब बोल्नु पनि हुँदैन, धेरै खासै बोल्नु हुँदैन, जहिले पनि मर्छु भनेर भन्नुहुन्छ, धम्की दिनुहुन्छ। जे भए पनि अब जात नहेर्नु तपाईँले।
न त्यो न मेरो त त्यो नगरे उपाय हुँदैन। म मेरो उपाय मेरो के छ उपाय मेरो न तिमीहरूलाई दिनु सम्पत्ति दिनु धन सम्पत्ति दिउँ भने न मेरो धन सम्पत्ति छ दिनलाई।
हामीलाई सम्पत्ति के,
ल बाबै गराओ न त, ल गरेर खाओ नि त, ल लाओ भनेर न मैले दिन सक्ने हिम्मत छ मेरो। अब मेरो गरेर दिन सक्ने हिम्मत भयो भने म लाओ न त, लैजाऊ भनेर म दिन सक्थेँ, न मेरो त्यो छ।
हामीलाई सम्पत्तिहरू, मम्मी सुन्नु न, हामीलाई सम्पत्तिहरू केही हामीलाई सम्पत्ति केही पनि चाहिँदैन, बस तपाईँले स्वीकार दिनु, गाउँलेको कुरा नसुन्नु। हेर्नु समाज भनेको त्यस्तै हो मम्मी। अब जे हुन्छ भइसक्यो, अब छोरी बुहारी हो, बुहारीलाई छोरी जस्तो गरेर स्वीकार दिनु, म यही भन्छु तपाईँलाई। गाउँलेको पछि नलाग्नु, हेर्नु तपाईँलाई साथ दिने भनेको
भइहाल्यो नि। मलाई त हेर, मलाई कसैले त्यस्तो कुरा गर्नु पर्दैन। मलाई कति मेरो छोरा जुन दिन मेरो मौसीको 7 गते निक्लेर गएको छोरा हो, तर मलाई त्यो बाँकी बसोस्, त्यो कहिले पनि केही नहोस्, त्यही हो मैले भन्नु त। अब तिमीहरू अब कहाँ कहाँ पुगेर त पुगाऊ, अब तिमीहरू पढे लेखेको छौ, म त पढे पनि छैन।
आन्टी सुन्नु आन्टी, अब जस्तो हजुरहरूलाई अप्ठ्यारो पार्ने होइन, भाइ बहिनीलाई अप्ठ्यारो पार्ने काम हाम्रो हुँदा पनि होइन, किनभने उहाँहरू पनि अब आपतमा परे दाइ, अब यस्तो यस्तो मैले योभन्दा अगाडि पनि धेरैलाई सहयोग गरेको थिएँ कि, बुझ्नुभयो नि। अब मैले त के हो भने आन्टी, कोही मान्छे समस्या पऱ्यो भने मैले सहयोग गर्ने हो आन्टी है।
बुझेको थिएँ बाबु, भन्नु के कुरा हो।
मैले त के भन्ने हो भने जात भनेको महिला पुरुष मात्रै हो, खोटै देखाउने हो भने पनि तपाईँको छोराले कान सुन्नुहुन्न, बोल्न सक्नुहुन्न होइन, त्यो पनि त छ नि।
बोल्न चाहिँ बोल्छ बाबु, फेरि काम चाहिँ सुन्दैन
त्यो त्यो होइन, राम्रोसित बोल्नु हुँदो रहेछ, तर त्यो सबै कुराहरू खोट हेर्दाखेरि पनि उहाँ त जानुभयो तपाईँको छोरासँग, किनभने उहाँले पनि चोखो माया गरेर जानुभएको थियो होला। तपाईँको छोराले पनि बुहारी मन पराएर अब तपाईँहरूले त तल्लो जात भन्नुहुन्छ होला होइन, हेला गर्नुहुन्छ होला, समाजले भन्छ होला, तर उहाँले तपाईँको छोराले त भन्नु भएन नि त, किनभने उहाँलाई त मायाको आवश्यकता थियो, उहाँलाई चाहिँ कसैले आफूलाई केयर गरिदियोस् भन्ने चाहनु भएको थियो। मैले अहिले सोद्धाखेरि मैले बुवा आमाले जसरी मलाई माया गर्नुहुन्थ्यो त्यसरी नै माया गर्ने मान्छे पाएँ मैले। म त अब बहिरो मान्छे, म बोल्न नसक्ने मान्छे, मलाई कसले पताउला र भन्ने थियो। मलाई यिनले माया गरिन् अनि मलाई विश्वास गरिन्, हामी सँगै हुने निर्णय गऱ्यौँ दाइ भनेर भने कि यिनीहरूले। अब यसमा के हुन्छ भने अब हजुरहरू पनि गार्जेन हो होइन, म बुझ्छु कि समाजले सहजै स्वीकार्दैन, गाह्रो होला, हजुरलाई पनि त्यहाँ गाह्रो होला भन्नुभयो, तर तपाईँहरूले सहज रूपमा वातावरण खेलिदिनुपर्छ के। जस्तो छोरा कहाँ छन्, छोरी कहाँ छिन्, बुहारी कस्तो अवस्था छन्, तपाईँले फोन त गर्न सक्नुहुन्छ नि त, गर्नुहुन्छ फोन?
बाबु। त्यो फोन गरेकै गरेन त
गर्नु त हुन्छ, तर धेरै गर्नुहुन्न।
फोन त गर्नुहुन्छ, फोन गर्नुहुन्छ?
मेरो छोरालाई चाहिँ मम्मीले तँलाई फोन गरे होइन भनेर सोध्नु त।
गर्नुहुन्छ तर धेरै चाहिँ गर्नुहुन्न। कहिले
फोन गर्नुहुँदो रहेछ, खुसी लाग्यो होइन। फोन त गर्नुहोस्, तपाईँ आमा हो होइन, म बुझ्छु, मेरो पनि मम्मी हुनुहुन्छ घरमा होइन। कति माया लाग्छ छोराको, कति केयर गर्नुपर्छ भन्ने कुरा त आमालाई जति माया कसैलाई पनि हुँदैन होइन, भन्नु न।
हजुर सोध्नु त, तँलाई म कतिको फोन गरेर कतिको तेरो मम्मी रुन्छ भनेर एक वचन सोध्नुहुन्छ। त्यसले भनेको नबुझी लेखेर दिनुहुन्छ। त्यसलाई मैले कति माया गर्छु भने त मेरै मनमा थाहा छ बाबु मलाई।
माया गर्नुहुन्छ आमा, त्यो त आमाले छोरालाई माया नगर्ने भन्ने त म उसलाई सोध्नै पर्दैन। तपाईँले धेरै माया गर्नुहुन्छ, धेरै दुःख गरेर हुर्काउनु भएको मैले बुझ्छु।
धेरै कुराहरू पनि झुट बोल्नु भएको मम्मीले। त्यस्तो केही पनि हामीले त्यस्तो हामीलाई त्यहाँनिर आऊ नुन तेल दिन्छु त्यस्तो केही पनि भन्नु भएन। हिजो सोद्धाखेरि तपाईँलाई बुहारी चाहिन्छ कि अब छोरा बुहारी चाहिन्छ कि गाउँले भन्दाखेरि जहिले गाउँले भन्नुहुन्छ मम्मीले, कहिले पनि हामी चाहिन्छ भन्नु हुँदैन मम्मीले। अनि मैले अनि तपाईँको छोरालाई म छोड्दिनँ भन्दाखेरि कहिले पत्याउनु हुँदैन, जति कसम खाएर भने नि केही कुराहरू केही पत्याउनु हुँदैन।
के भन्नुहुन्छ छोड्दिन मतलब भन्दाखेरि पताउनु न उहाँले, तपाईँ छोडेर जानुहुन्छ जस्तो लाग्छ अरे उहाँलाई?
मम्मीले उहाँको मम्मीले अब मेरो छोरा बहिरो हो, लाटो हो, बोल्न सक्दैन, तिमीले पछि राम्रो केटा एकदम धनी केटा पायो भने तिमीले मेरो छोरालाई छोडेर जान सक्छौ भन्नुहुन्छ। मैले धेरै कसम खाएर म जाँदिनँ भन्दाखेरि नि कहिले पत्याउनु हुँदैन।
अब उहाँहरू पनि मिडियासम्म आइपुग्नु भएको छ। उहाँहरूको अन्तर्वार्ता मैले किन पनि साभार गर्दैछु भने उहाँहरू अहिले दुःखमा हुनुहुन्छ। उहाँलाई कसैले काम दियो भने पनि उहाँहरू अहिलेको अवस्थामा बाँच्न सक्ने सम्भावना, मतलब बाँच्न सक्ने अवस्था छ, सजिलो हुन्छ, सहज हुन्छ। धेरै कुराहरू मलाई गर्नुभयो र मैले त्यतिसम्म पो हेल्प, त्यतिसम्म त हेल्प गर्न सक्छु कि धेरै सहयोगी मनहरू हुनुहुन्छ, ताकि यो अन्तर्वार्ता हेरिरहँदाखेरि पनि उहाँहरूलाई पनि केही काम चाहिएको होला। इमान्दार हुनुहुन्छ उहाँहरू, पक्कै पनि उहाँहरूले पनि केही काम दिनुहुन्छ कि भन्ने मलाई पनि आशा छ। अहिलेको लागि म यस्तै भन्छु, उहाँहरूको लागि एउटा कामको आवश्यकता छ होइन।
हजुर
काम सँगसँगै उहाँहरूको पढाइ पनि आफूले कन्टिन्यू दिनुहोला। र अर्को कुरा के भन्छु भने जस्तो उहाँको सासु आमाले, उहाँको मम्मीले पनि भन्नुहुँदो रहेछ, जस्तो अब अहिले त तपाईँले माया गर्नुहुन्छ, भोलिका दिनहरूमा यो बहिरो होइन, बोल्न नसक्ने अथवा योभन्दा राम्रो मान्छे पायो भने छोडिदिने हो कि मेरो छोरालाई भन्ने पनि एउटा आमाको मन त हो नि, तनाव हुन्छ नि।
हजुर
तर अब अहिले मिडियामा आइसकेपछि तपाईँहरूलाई धेरैले हेर्दै हुनुहुन्छ नि त होइन, तपाईँहरू त चाहेर पनि छुट्टिन सक्नुहुन्न अब होइन, किनभने तपाईँहरूले त एकअर्कालाई माया गर्छु, हामी एकअर्कालाई माया गर्छौँ दाइ, जिन्दगीभर सँगै जिउने हो हामी होइन, मर्ने हो हामी सँगै मर्ने हो, हामीले कसम खाइसकेका छौँ, हामीलाई बाँच्नको लागि बरु सहज बनाइदिनुहोस् होइन, हामीलाई अप्ठ्यारो नपरोस्, हामी खुसी साथ बाँच्छौँ भनेर तपाईँ आउनुभएको हो नि।
हजुर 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 हजुर
भोलिका दिनमा छोड्नुभयो भने तपाईँहरूलाई पनि समाजले फेरि के भन्छ, स्वीकार्दैन नि त यो कुरामा।
हामीलाई नराम्रो स्वीकार्दैन, नराम्रो मान्नुहुन्छ।
त्यही भएर मलाई चाहिँ के विश्वास छ भने तपाईँहरूको यो माया सधैँभरि, जसरी अहिले तपाईँहरूले एकअर्कालाई माया गर्नुहुन्छ, सधैँभरि यसरी नै माया गर्नुहोस् है, होइन?
हुन्छ।
मायामा तलमाथि नहोस्। दुःख भन्ने कुरा, सङ्घर्ष भन्ने कुरा जीवनमा गर्नुपर्छ होइन, हरेक मान्छेले सङ्घर्ष गर्नुपर्छ। आत्तिनुहुन्न है, नआत्तिनु होला। धेरैले हेर्दै हुनुहुन्छ यो कार्यक्रम, के भन्नुहोस्, तपाईँहरूको कुराकानी सुन्दै हुनुहुन्छ, के भन्ने?
अब म सबैजनालाई यो भन्न चाहन्छु कि हेर्नु नमस्कार होइन, म एकदम बिन्ती गरेर भन्छु तपाईँहरूलाई, तपाईँहरूले जातमा कहिले पनि नछुटाउनु। जात भनेको सबैको छुट्टा छुट्टै भयो नि मानिस सबै एउटै हो। यसरी जातमा कसैलाई नछुटाउनु। हेर्नु आज हामी यस्तो अवस्थामा छौँ, भोलि तपाईँहरूको छोराछोरी पनि यस्तै अवस्थामा हुनसक्छ होला। तपाईँको छोराछोरीहरूलाई धेरै साथ दिनु, सबै छोराछोरीलाई सम्मान गर्नु, साथ दिनु, हामीलाई जस्तो कहिले पनि नगर्नु।
हजुर।
हेर्नु हामी एकदम धेरै दुःख पाएर आएको हो, हामीले जस्तो तपाईँको छोराछोरीहरूले पनि दुःख नपाओस् भन्न चाहन्छु म।